नमस्कार दर्शकवृन्द, आज हाम्रो पशुपति दैनिक शुभ भोजन समूहले भक्तजनहरूलाई चाहिँ यो बाराही मन्दिर दर्शन गर्ने क्रममा हामी पहिलो बाराही मन्दिर धुम्बाराही आइपुगेका छौँ र सबैजनाले दर्शन गर्दै हुनुहुन्छ।
हाम्रो आज चाहिँ नि शनिबारको दिनमा पशुपति दैनिक शुभ भोजन तर्फबाट चाहिँ नि आयोजनामा हाम्रो चार बाराही, पहिले अहिले चाहिँ धुम बाराही, दोस्रो निलो बाराही, तेस्रो श्वेत बाराही, चौथो वज्र बाराही गरेर चाहिँ नि विसर्जन हुन्छ। भक्तजनहरू आएर चाहिँ नि रमाइलो गर्नुहुनु। फेरि फेरि पनि यस्तो कार्यक्रम बनाउने हुन्छ हामीले। पशुपति दैनिक शुभ भोजन चाहिँ नबिर्स्नु होला, आउने गर्नुहोस् भक्तजनहरू। जय शम्भो, जय भोले बाबा पशुपतिनाथ की जय, जय धुमबाराही की जय।
हो, ए धुम्रो बराह भगवान विष्णुले चाहिँ वराह रूप धारण गरेर पृथ्वीलाई उद्धार गर्नुभयो। पृथ्वी नभए भए हामी तल गागाई गरिरहन्थ्यौँ। किंवदन्ती लिच्छवी कालको मन्दिर हो यो, 1500 वर्ष पुरानो। यताले अरू नील बाराही, श्वेत बाराही, वज्र बाराही, ऊ तिनवटा बाराही ओ नेवारी सम्प्रदायले तान्त्रिक विधिले पूजा गर्ने भएले धुमबाराही, यसलाई बाराही देवीको रूपमा लिएको हो। हुनलाई यो भगवान विष्णु नारायण हो, नारायणको स्वरूप हो यो। यसरी तपाईँहरू बुझिदिनु होला। तपाईँहरू यो प्रसाद लिएर जानु।
दर्शकवृन्द, यतिखेर हामी नीलबाराही आयौँ। नीलबाराहीको लागि दर्शन गर्न भनेर सबै भक्तजनहरू यहाँ जाँदै हुनुहुन्छ, मन्दिरतिर जाँदै हुनुहुन्छ।
ओहो, झोला झोला।
ल।
हामी यहाँ मन्दिर आएको छौँ घुम्न। पशुपतिको शुभ भोजनबाट पहिलोचोटि म आएको यहाँ नीलबाराही माताको दर्शन गर्न। रमाइलो भएको छ, राम्रो भएको छ, माताको दर्शन भयो। शुभ भोजनकोबाट आएको, पशुपतिबाट आएको।
दर्शन गरेर आउनुभयो? कहाँ?
दर्शन गरेर आएँ, नीलबाराही।
भगवान्ले जुटाएपछि के हुँदैन?
आज भगवतीको रूप हो अरे कि नीलबाराही पनि।
हजुर।
सरस्वती भन्छन्, कोही भगवती भन्छन्।
भगवान्को रूप हजार भइहाल्छ।
अनि त्यही भएर बलि पनि चढ्दो रहेछ।
बलि चढ्छ।
बलि पनि चढ्दो रहेछ। कसैले नारायण, हामी चाहिँ नारायण भन्छौँ है।
दाइको खुट्टाले गर्दा गाह्रो भयो क्या?
गाह्रो भए पनि अब आउनै परेछ, भगवान्ले तानेपछि आउनै पर्यो नि।
कृष्ण, दर्शन गरेर आउनुभयो?
दर्शन गरेर आयौँ, नीलबाराही, धुमबाराही गएर आयौँ। अब हामी श्वेत बाराही र वज्र बाराही जाँदैछु। अहिले नीलबाराहीमा हामी चिया खाँदैछु। एकदम रमाइलो भएको छ साथीहरूसँग आउँदा। अनि अब चाहिँ फेरि अस्ट्रेलिया जाने भएर कतै
ए।
धेरै धेरै धन्यवाद।
यतिखेर हामी ठ्याक्कै श्वेत बाराही मन्दिरमा आइपुग्यौँ र मन्दिर दर्शन गर्नलाई भनेर हाम्रा भक्तजनहरू श्वेत बाराही मन्दिरतिर लागिरहनु भएको छ।
दिदी।
अस्ति भनेको थियो, हामी किन भनेको
हामी नीलबाराहीबाट श्वेतबाराही आएको, चार बाराही घुम्दैछौँ। सुरुमा कहाँ गएको रे?
धुम्बाराही।
धुम्बाराही, धुम्बाबाराही गयौँ हो।
धुम्बाराहीबाट नीलबाराही, नीलबाराहीबाट अब श्वेतबाराही आएको।
त्यसपछि नीलबाराही, त्यसपछि श्वेत बाराही, त्यसपछि हामी कहाँ अब जाने?
अहिले श्वेतबाराही आएको।
वज्रबाराही।
वज्रबाराही जाने। अब यसपछि चाहिँ एकदम रमाइलो भएको छ।
जान्छौँ।
धन्यवाद।
हो, यो बाले गाउँमा छ। अनि यहाँ चाहिँ हामी
अनि हामी समयपछि प्रसाद खाँदैछौँ।
ल बाई बाई टाटा, बाई बाई टाटा।
हजुरले लिनुभयो प्रसाद?
अनि खै त अरू अलग्गै उनीहरू। दर्शकवृन्द, यतिखेर श्वेत बाराहीको दर्शन सकियो र श्वेत बाराहीमा चाहिँ जुन नियमित रूपमा पूजाआजा गरिन्थ्यो नि चिउराहरू राखेर नेवारी परम्परा अनुसार, त्यो हाम्रो कर्ण दाई, वैकुण्ठ दाई भएर त्यो पूजा गर्नुभयो र पूजा सकेपछि हामी त्यहाँ केही चिसोहरू, पानीहरू, कोकहरू खाएर चाहिँ हामी अब वज्रबाराहीतिर जाँदैछौँ। हाम्रो वास्तविक गन्तव्य स्थान भनेको चाहिँ वज्रबाराही हो। वज्रबाराहीको चाहिँ हाम्रो इन्डिङ हुन्छ, तर वज्रबाराहीमा हामी अब खानापिना सबै कुराहरू गर्नेछौँ र त्यहाँ रमाइलो पनि गर्नेछौँ। ठिक छ है।
मनी खोइ त मनी, मनी भाइ
कमाउन गएको छ।
हो। ल ल ल ल, राम्रोसँग पखाल्नु। म्यानमारको पनि।
आएको। अनि हामी चाहिँ दिदीहरूसँग त्यहाँ के भन्छ यो टेकुमा हुनुहुन्छ दिदी, त्यहाँबाट चाहिँ हामी सँगै जाने भनेर आएको हो कि खासमा चाहिँ।
ग्रुपमा
अनि
अनि ग्रुप चाहिँ ठाउँ ठाउँको मान्छेहरू छ, आफन्त चिन्नेहरूलाई चाहिँ लिएर आइरहेको छ।
ए उसले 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 उसलाई भनेर
हजुर हजुर,
ए विभिन्न टोलको, एउटा टोलको होइन, विभिन्न
एउटै टोलको मात्र छैन,
एउटा टोलको होइन,
ए फ्यामिली फ्यामिली छ।
धेरैजना छ, फ्यामिली फ्यामिलीहरू गरेर लिएर आएको।
खास खास चाहिँ कुन मन्दिरलाई टार्गेट गरेर आएको?
ए भीमसेन मन्दिर के काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै ठाउँको।
भीमसेन मन्दिर
ए भीमसेन मन्दिरलाई टार्गेट गरेर आएको। अहिले यहाँ चाहिँ कतिवटा चाहिँ वडाहरूको छ त
त्यो वडाहरूको त एक्ज्याक्टली थाहा छैन मलाई।
टोल समूहसम्मको भयो।
फ्यामिलीबाट के फ्यामिलीको थ्रुबाट आएको हामी।
फ्यामिली ठुलो ठुलो टोलको समूहसम्म मिल्ने मिल्ने साथीहरू।
भन्नु?
नमस्ते, म राम बैजू। आज चाहिँ हामी खोल्सापाखा मिसापुसाबाट धार्मिक दर्शन यात्रा भनेर हामीले भीमसेन दर्शन यात्रा सँगसँगै अहिले यो बाराही मन्दिर पनि लिएर आएका छौँ हामीले। यसमा चाहिँ हामीले लगभग 9वटा बसमा करिब 300 जनाको हाराहारीमा हामीले यहाँ लिएर आएका छौँ। आज लगभग हामीले केही नभए पनि 8वटा जति मन्दिर चाहिँ हामीले भक्तजनहरूलाई चाहिँ घुमाउने उद्देश्यले चाहिँ यो हामीले कार्यक्रम अर्गनाइज गरेका छौँ।
कुन टोलबाट आउनुभएको थियो?
हामी खोल्सापाखा स्पोर्ट क्लब भनेपछि तपाईँको टेकु खोल्सापाखाबाट चाहिँ हामी यो ठाउँमा आएका छौँ।
टेकुबाट। कतिवटा मन्दिर घुम्नुभयो त
अहिलेसम्म हामीले 9वटा 8वटा मन्दिर मध्ये चाहिँ अब दुईवटा मात्र मन्दिर बाँकी छ, लगभग 6वटा मन्दिर चाहिँ हामीले घुमाइसकेका छौँ आजै।
आजै?
हजुर।
ए कस्तो म अनुभव र कति राम्रो लाग्यो?
यहाँ रमाइलो छ होइन, त्यसमाथि साथीहरू सब साथी सर्कल होइन, अनि सबजना रमाइलो रमाइलो हुनुहुन्छ। त्यही भएर अहिले अब हामी खाजासाजा खाइसकेपछि मन्दिर परिक्रमा गरेर खाजा खाएर अब यतातिर यसो के छ भनेर हामी यसो
कहाँ कस्तो लागिरहेछ ठाउँ, कहाँ घुमिरहेको हुनुहुन्छ?
कस्तो लागिरहेछ र भन्नु रे, रमाइलो लागिरहेछ, नौलो ठाउँमा आएछ, यस्तो रमाइलो भइरहेछ आज, राम्रो छ।
अनि हाम्रो यता नयाँ मित्रलाई के छ?
एकदम ठिक छ, ठिक छ, रमाइलो भएको छ।
यो काठ भएको ठाउँमा जाउँ न, यो काठ भएको ठाउँमा
वज्रबाराही
साँच्ची वज्रबाराही ठाउँको चाहिँ यसो गार्डनहरू कतिको राम्रो छ ठाउँहरू?
गार्डनहरू हेर्नु न, यहाँ पिकनिक गर्ने ठाउँहरू पनि छ होइन।
यही हो
यहाँ रमाइलो जताततै खुल्ला छ, ओपन छ,
पिकनिक स्पटै हो नि यिनीहरू।
त्यही त, एकदम रमाइलो छ।
पिकनिक स्पोट छ, गर्दा पनि हुन्छ।
त्यही त,
अरूभन्दा नि यहाँ पानीको होइन, पानीको सुविधा जताततै बिजुलीको सुविधा रहेछ नि त।
एक
अब अन्त जस्तो चाहिँ नि पानी कहाँबाट ल्याउँ होइन, टाढा जानु पर्दैन र टोयलेट बाथरुम पनि सफा।
सफा छ, राम्रो छ होइन, नजिक छ।
बस्ने ठाउँहरू पनि छ।
थाहा छैन वज्रबाराही भनेर थाहा छ, यो विशेषता के हो नि थाहा छैन, म आज पहिलोचोटि आएको हो।
यो मन्दिरको गजुर छैन। राम्रो आएछ, राम्रो आएछ। निदा आएछ, म त निदा आएछ कि खै भाइ, नलाइकन एउटा बनाउनु न हो।
चस्मा लाउनु न।
फेरि तपाईँ के चस्मा लाउनु न।
ए।
हामी दैनिक
2082 साल 24 गते हामी दैनिक शुभ भजन समूहबाट सानो गाडी र ठुलो गाडी गरेर दुई गाडी हामी पिकनिकको रूपमा चाहिँ चार बाराहीमा हामी डुलेर आज यो वज्रबाराहीमा भोजको कार्यक्रम सबैलाई भोज खुवाएर हामी आफ्नो गन्तव्य स्थानतिर चाहिँ लाग्ने कार्यक्रममा छौँ। तर भोज खुवाउन बाँकी नै छ, भोजको तयारी भइरहेको छ। हामी आज यस कार्यक्रममा सबै हाम्रा भक्तजनहरू र हाम्रा आफ्ना दाजुभाइ दिदीबहिनी,
साथी मनिषा।
साथी मनिषा सबै र वैकुण्ठ सर, कृष्ण नरसिंह प्रजापति र हामी सबै मिलेर आज भोजको कार्यक्रममा सहभागी भएर भोज पकाउँदैछौँ र खुवाउँदै पनि छौँ। र आज यस कार्यक्रममा हामी सबै जुटिरहेका छौँ भन्दै शुभ भजन समूहको जय होस् भन्दै हार्दिक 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 जय होस् भन्दै।
ल ल।
जय शम्भो, जय भोलेनाथ पशुपतिनाथ की जय। हामी आज श्री जय पशुपतिनाथ की जय, जय शम्भो। हामी पशुपति दैनिक समूह तर्फबाट हामी आज चार बाराही दर्शन गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। सबै भक्तजनहरू करिब करिब यहाँ 70, 80, 90, 100 जना जति होला। पहिला हामीले धुमबारी दर्शन गरे, निलबारी दर्शन गरे, श्वेतबारी दर्शन गरे, अहिले लास्टमा आएर यहाँ वज्रबारीमा दर्शन गरेर प्रसाद खुवाउँदै गरेको थिएँ। अब यो भन्नु पर्यो भने के मैले चाहिँ नि बाध्य परेर भन्नु पर्यो भने हाम्रो अध्यक्ष म चाहिँ पहिला 4.5 वर्ष अध्यक्ष खाएको बेलामा पनि यस्तै टाइम टाइममा महिना महिनामा हरेक ठाउँमा परिक्रमा लाने, हरेक ठाउँमा चाहिँ नि सबै भक्तजनहरूले चाहिँ रमाइलो गरिरहेको थिए। मैले छोड्ने बित्तिकै उहाँहरूले चाहिँ केही नगरेर देखेको हुनाले यसपालि मैले एउटा हाम्रो प्रमुख संरक्षकज्यूले चाहिँ नि ल अब यिनीहरूले काम गर्न सक्दैन होला जस्तो लाग्यो, गरेको पनि छैन। अब तपाईँले हामी दुईजना संरक्षक संस्थापक पूर्व अध्यक्ष, म पनि पहिला अध्यक्ष, अहिले संरक्षक हो। अहिले हामीले चाहिँ यसपालिदेखि चाहिँ यो माघ महिनामा पनि स्वस्थानी व्रत पनि गरेँ। अब आज फेरि चाहिँ हामीले चाहिँ चार बारीको चाहिँ कार्यक्रम गरेर चाहिँ नि व्रत गरेर यस्तै हाम्रो चाहिँ सबै साथीहरू चाहिँ आएर भक्तजनहरू आएर भक्तजन साथ दिनु पनि पर्छ, साथ दियो भने फेरि फेरि यस्तै चाहिँ टाइम टाइममा महिना महिनामा एकचोटि हामीले चाहिँ यसो चाहिँ भगवान्को दर्शन गर्न लाने भने मेरो इच्छा पुरा श्री पशुपतिनाथले इच्छा गर्नु पुर्याइदिन्छु भन्ने मेरो आशा छ। त्यस्तै साथै साथीहरूले पनि मलाई चाहिँ विश्वास गर्ला भन्ने मेरो पूर्ण विश्वास छ। त्यही भएको हुनाले हाम्रो यसरी चाहिँ नि सबै साथीहरूले चाहिँ आज पनि धेरै साथीहरूले साथ दियो। करिब करिब चाहिँ हामीले चाहिँ 100 जना जति मान्छेले यहाँ ल्याएर चारवटा गाडी चाहिँ बटुलेर आएका, चारवटा गाडी पनि आयो। सबै साथीहरूले चाहिँ पैसा पनि तिरेकै हो, फोकटिया कोही पनि खाने आएको होइन। तपाईँहरू फेरि चाहिँ मान्छेले भन्छ, ए यो साथीहरूले बोलायो खाना आएर धेरै मान्छे आयो भने त्यो होइन, सबैले पैसा तिरेर आएको हो। यस्तै यस्तै हो भन्ने पनि गर्नुपर्छ भन्ने मेरो सोच विचार। तर मैले मात्र गरेर चाहिँ यो गरेर पहिले पनि अब आउने अध्यक्षहरू पनि अब आउने कार्यकर्ताहरूले पनि यस्तै भगवान्को नाम लिएर प्रत्येक महिना महिनामा अहिले हामी 12 महिनाको 12वटा चाहिँ महादेवको चाहिँ कहाँ कहाँ छ शिवलिङ्ग दर्शन गर्ने कार्यक्रम पनि मनाउने सोचेको रहेछ। सबै साथीहरूले चाहिँ भगवान् भक्तजनहरूले चाहिँ साथ दियो भने मैले मात्रै गर्नु सक्ने होइन, भक्तजनले साथ दियो भने फेरि महिनामा एकचोटि 12 महिना 12 लिङ्ग शिवजीको चाहिँ दर्शन गर्न लाने मेरो सोच छ। त्यही भएर तपाईँहरू सबैले यो मिडिया यो हेर्ने मान्छेहरूले चाहिँ सोचेर बुझेर मैले पनि सम्पर्क गरेर साथ दिनु हुनु होला भनेको चाहिँ श्री पशुपतिनाथले सँग प्रार्थना गर्दै यो आज चाहिँ वज्रबारी कहाँ आएर वज्रबारी माताले पनि जय जय होस् भनेर चाहिँ कामना गर्छु। जय शम्भो, जय भोले बाबा पशुपतिनाथ की जय।